The alchemist, यस किताबको सार के हो भने एकजना भेडा चराउने गोठालो भेडा चराउने क्रममा स्पेनको एउटा पुरानो मक्किएको चर्चमा पुग्छन् र त्यहाँ एउटा ठुलो रुख थियो, अन्जिरको रुख। रुखमुनि उनी सुत्छन् र सपना देख्छन्। जीवनमा यस्तो सपना पहिला देखेको थिएन। सपना के थियो भने इजिप्टमा सुन चाँदी, त्योभन्दा माथि हिरा मोती मानिक आदि इत्यादिको खजाना एउटा बाकसमा इजिप्टको पिरामिड मुनि गाडिएको अवस्थामा सपनामा उनले देख्छन्। उनको नाम सान्टियागो राखिएको छ। उनी बिम्झन्छन् बिहानी र घोत्लिन थाल्छन्, ओहो म यहाँ गोठालो भएर हिँडिरहेको छु, तर मेरो सम्पत्ति हिरा मोती जवाहरात करोडौँ अर्बौँको सम्पत्ति इजिप्टमा, स्पेनबाट इजिप्ट धेरै टाढा, युरोपबाट अफ्रिका भयो, त्यहाँ पो रहेछ। यो सङ्केत उसलाई सत्य लाग्छ। त्यसपछि त्यो केटोले आफ्ना भेडाहरू सबै बेच्छन् र इजिप्टतिर लम्कन्छन्। कहाँदेखि? स्पेनदेखि। बाटोमा उनले आफ्नो पैसो हराउने क्रमदेखि, केटी भेट्ने क्रमदेखि, जागिर पाउने क्रमदेखि, सुन पाउने क्रमदेखि धेरै उतार चढाव झेल्छन् बाटोमा। अनि सबै उतार र चढाव यो दुवैलाई पार गर्दै अन्ततः यो केटो इजिप्टमा पुगिछाड्छन्। अनि इजिप्टसम्म पुग्दा उनले त्योभन्दा अगाडि नै विभिन्न मान्छेबाट विभिन्न किसिमबाट केही सुन प्राप्त गरेका थिए। त्यो सुनसहित उनी इजिप्ट पुगेका हुन्। अनि इजिप्टमा जहाँ सपनामा उनले खजाना देखेका थिए त्यही ठाउँ मुनि उनी खन्दै थिए। त्यत्तिकैमा गुन्डाहरू आए र उनीसँग सुन थियो, फेरि त्यो सुन लुटेर लगे र उनलाई मार्न कोसिस गरे। त्यत्तिकैमा उनले भन्छन्, मलाई नमार्नु, नमार्नु, मलाई नमार्नु, किनकि म यहाँको मान्छे होइन, म त स्पेनको मान्छे, र मैले सपनामा जुन देखेँ यहाँ यो ठाउँमा खजाना गाडिएको छ। खजाना भनेको सुन मात्र होइन, सुन भनेको धेरै सस्तो हुन्छ खजानाको अगाडि, किनकि हिरा एउटा सानो हिराको करोड पर्छ, सुन एक तोलाको 1 लाख 1.5 लाख पर्ला, त्यो धेरै हुन्छ। हिरा त एउटा सानो, त्यसको पनि लाखौँ पर्छ। त्यसलाई त्यस्ता हिरा मोती माणिकहरूलाई खजाना भनिन्छ। खजाना यहीँ मैले देखेको थिएँ सपनामा, त्यसकारण मलाई मारेर के गर्नु, गाडिएको खनेर निकाल्नु न, सबै मिलेर खनौँ। खन्दाखेरि जति खने पनि केही पनि पाएन। अनि त्यसपछि त्यसमध्ये एकजना त्यो लुटेराले भन्छन्, यार यस्तो सपना त मैले पनि देखेको छु, कस्तो मूर्ख मान्छे होला, सपनाको आधारमा यहाँसम्म पुग्ने। त्यस्तो सपना त मैले पनि देखेको। एउटा सपना मैले यो देखेको थिएँ कि स्पेनको एउटा ठाउँमा एउटा मक्किएको चर्च छ, अनि त्यो चर्चको बाहिर ठुलो एउटा रुख छ, अन्जिरको रुख, त्यसैको ठेक मुनि खजाना गाडिएको मैले पनि सपनामा देखेको थिएँ भनेर त्यो लुटेराले भन्दा सान्टियागो झसाक झस्किन्छन्, आएकै त्यहीँबाट ऊ। त्यसपछि उनी त्यहाँबाट फेरि फर्केर भागेर फर्कन्छन् आफ्नै ठाउँमा। अन्ततः यत्रो लामो युरोपदेखि एसिया हुँदै अफ्रिका पुगिसकेपछि फेरि उनी आफ्नो खजाना जहाँ उनले रात बिताएका थिए त्यहीँ छन् भन्ने बोध गर्छन्, फर्कन्छन्। अनि नभन्दै उनले त्यहाँ खन्दा खजाना भेटिन्छ र यही खजाना सहित उनले बाटोमा फातिमा भन्ने एकजना केटीसँग उनको प्रेम पनि परेको थियो र यही खजाना लिएर फातिमाका पुग्छन्, उनलाई बिहे गर्छन् र कथा यही सकिन्छ। र कथाको सन्देश के हो त भने, पहिलो सन्देश, हामीले जिन्दगीभर खोजेको खजाना, चाहे तपाईँले त्यसलाई प्रेम भन्नुहोस्, चाहे तपाईँले त्यसलाई भौतिक सम्पत्ति भन्नुहोस्, चाहे तपाईँले त्यसलाई मोज मस्ती भन्नुहोस्, चाहे तपाईँ त्यसलाई विदेश यात्रा भन्नुहोस्, चाहे तपाईँले त्यसलाई छोरा छोरी परिवारको सुख भन्नुहोस्, पत्नी सुख पति सुख भन्नुहोस्, यो सबै कुरा हामी खोज्छौँ जिन्दगीभर, तर एउटै मकसद हुन्छ, सबैको खुसी, ह्याप्पिनेस। मैले किन बिहे गरेँ? खुसीको लागि। मैले किन सन्तान जन्माउँछु? खुसीको लागि। मैले जे गर्छु जिन्दगीभर, कति त गरिसकेँ, कति गर्छौँ, गर्ने कुरा फरक फरक हुन्छ, तर उद्देश्य एउटै हुन्छ। गर्ने कुराहरू फरक मान्छेले फरक समयमा फरक फरक कुरै गर्छन्, तर उद्देश्य एउटै के हुन्छ? खुसी पाउनु। जिन्दगीभरको हाम्रो खोज के रहेछ त? खुसी रहेछ। अनि जिन्दगीभर खोजेर नपाउने के रहेछ त? खुसी नै रहेछ। किनकि हामी अफ्रिका पुगिसक्यौँ, हामी पनि सान्टियागो खोज्दा खोज्दा अफ्रिका पुगिसक्यौँ, पिरामिड मुनि खनिरहेका छौँ हामी पनि। त्यो पिरामिडलाई कतै स्वास्नी भनिन्छ, कतै लोग्ने भनिन्छ, कतै छोराछोरी भनिन्छ, तर खनिरहेकै छौँ त्यहीँ जहाँ छैन खजाना। अनि खजाना कहाँ छ त भन्नाले ऊ जहाँबाट आएको थियो खजाना त्यहीँ छ। उनले आफूभित्र खन्नुपर्ने। अनि त्यो आफूभित्र खन्ने भनेको के हो, यसलाई बुझौँ। मान्छेले जिन्दगीभर हजार किसिमका कर्म गर्छन्, काम गर्छन्, तर उद्देश्य एउटै हुन्छ, खुसी हुनु, ह्याप्पिनेस। अनि त्यो ह्याप्पिनेस भनेको के हो त भन्नाले उनको दिमागबाट निस्कने केमिकल, चाहे त्यसलाई एन्डोर्फिन्स भन्नुहोस्, डोपामिन भन्नुहोस्, सेरोटोनिन भन्नुहोस्, अक्सिटोसिन भन्नुहोस्, एनान्डामाइड भन्नुहोस्, डिएमटी भन्नुहोस्, थुप्रै नामहरू छन्। यो सबैले तपाईँलाई खुसी दिने केमिकल। अनि तपाईँले जिन्दगीभर खोजेको खुसी कहाँ छ त भन्नाले यही दिमागभित्र। ल, बिहे गरेर खोजेको चिज त यहाँभित्र रहेछ, सन्तान जन्माएर खोजेको खुसी त यहाँभित्र रहेछ, धन कमाएर खोजेको खुसी त यहाँभित्र रहेछ। यार खजाना यहाँ छ, खोजिरहेको छ त्यहाँ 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 त्यहाँ। थकान धेरै भयो भाइ, कुदाकुद गरेर। खजाना कहाँ छ? दिमागभित्र केमिकलको रूपमा। अब त्यो खजाना, त्यो खुसी निकाल्नलाई धेरै टाढा जानै पर्दैन, किन भन्नाले त्यो आफैसँग छ। अनि धेरै टाढा यो कथामा त घुमाएको छ। कथामा किन घुमाएको त भन्नाले आफैसँग छ भन्ने कुरा बुझ्नलाई पनि धोका खानु पर्दो रहेछ, पीडा झेल्नु पर्दो रहेछ, दर्द झेल्नु पर्दो रहेछ। अहिले हामी जम्मैले खोजेको हो त संसारमै त खोजिरहेका छौँ सुख, तर संसारका हरेक कुराले तपाईँलाई दुःख दिँदै दिँदै गएपछि बल्ल थाहा हुन्छ खोज्ने बाहिर होइन, भित्र हुन्छ। त्यसकारण यो पैसो नभएका मान्छेलाई पैसो सबभन्दा ठुलो लाग्छ। त्यसकारण पैसा कमाउनु हुँदैन भन्नु हुँदैन, पैसा जति कमाउन सकिन्छ त्योभन्दा बेसी कमाउनु। किन? खुसी हुनलाई होइन, खुसी हुँदैन भनेर बुझ्नलाई। बिहे गर्न हतार गर्नुभयो भने गर्नु, गरिहाल्नु, गरिहाल्नु। किन? बिहेपछि खुसी आउँछ? होइन, आउँदैन भनेर बुझ्नलाई। तपाईँले जे जे गर्ने इच्छा छ नि त्यो फटाफट गर्नु न यार, के रोकिएर बस्या। यसले तपाईँको मुक्ति, इन्लाइटनमेन्ट धेरै टाढा हुन्छ है। त्यसकारण तपाईँले जे जे गर्ने इच्छा छ फटाफट फटाफट, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कित कुतः। हो, बाँचुन्जेल त सुखपूर्वकै बाँच्ने हो। त्यसकारण चाहिँ पैसा छैन भने ऋण काटेर पनि घिउ पिउ। चार्वाकको यो दर्शन यो बहुत मिल्ने दर्शन हो। के अर्थमा मिल्छ त भन्नाले यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत हो, ऋणै काटेर भए पनि घिउ पिउनु भनेको मतलब मोज गर्नु। मोज किन गर्नु पर्नु भन्नाले मोज गरेपछि थाहा हुन्छ त्यो मोजभित्र सुख छैन भन्ने थाहा हुन्छ। अनि मोज नगर्ने मान्छेलाई ल उनीहरूको त क्या मोज है, उसको जस्तो जीवन भएको भए भन्ने, यता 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 दायाँ बायाँ आँखा सन्काई सन्काई सुख आफूसँग छैन, त्यहाँ छ त्यहाँ छ त्यहाँ छ, अरूको जीवनमा छ जस्तो लागिरहन्छ। तपाईँ त्यहाँ पुगेर हेर्नु न, त्यहाँबाट मात्रै थाहा हुन्छ सुख त्यहाँ छैन भन्ने कुरा। त्यसकारण जे जे गर्नु छ फटाफट गर्नु भाइ, ढिलो नगर्नु। जहाँ जहाँबाट तपाईँलाई मोज लाग्छ नि गरिहाल्नु, किनकि नगरेसम्म तपाईँलाई भ्रममा पर्नुहुन्छ। तपाईँ नगरेमा के हुन्छ? भ्रममा पर्छ, ए त्यहाँ छ कि सुख भन्ने भ्रममा पर्छ। तर त्यहाँ पुगेर हेर्नु, त्यहाँ छैन भनेर बुझिन्छ। जसरी यो कथामा इजिप्टमा त देखेको हो नि सुख उसले, तर इजिप्ट पुगेर खन्दाखेरि झन्डै ज्यानला छैन नि त्यहाँ। फेरि कहाँ फर्कनु पर्यो? आफ्नै ठाउँमा फर्कनु पर्यो। हाम्रो जीवनको पनि यही परिपाटी छ। कति मान्छेलाई विदेश गएर खुसी लाग्छ नि होला भन्ने, अनि विदेशमा गएर अहिले भर्खरै रिपोर्ट आइरहेको छ, अमेरिकामा जुन होमलेसहरू छन् नि, होमलेस, यहाँ हामी गरिब छौँ भन्ने लाग्छ, अमेरिकामा होमलेसहरू हामीभन्दा गरिब छौँ। अनि त्यो होमलेसमा अहिले पछिल्लो समाचारमा के आइरहेको छ भने त्यहाँ नेपालीहरूको पनि भिड लाग्न थालिसकेको छ होमलेसमा। यहाँबाट लाखौँ पचासौँ लाख खर्च गर्छन् कतिले, पच्चिसौँ लाख बिसौँ लाख जति खर्चे पनि लाखौँ त खर्चिनु पर्यो। लाखौँ खर्चिएर अमेरिका गएर होमलेस भएर चाहिँ मागेर बसेका मान्छे नेपालीहरू पनि छन् अहिले। त्यो बिसौँ लाख पचासौँ लाख त्यो पैसा नेपालमै बिजनेस गरेको भए त्यही काफी हुन्थ्यो नि पैसा, अनि त्यहाँ गएर होमलेस भइरहेका छन्। त्यसकारण यस्तो गर्ने इच्छा छ भने, इच्छा यदि छ भने तपाईँको जीवनमा जे जे इच्छा छ फटाफट गरिहाल्नु। किन सर इच्छा पूर्ति गरेपछि म खुसी हुन्छु? हुँदैन, त्यसकारण त गरिहाल्नु भने।
अनि मैले यो विकासानन्दले हजारपल्ट इच्छा पूर्ति गरेर सुख हुँदैन भनेर कहाँ बुझ्नुहुन्छ तपाईँले? बुझ्नलाई त त्यहीँबाट गुज्रिनु पर्यो। ए हो बा भनेर थाहा पाउनलाई इच्छा पूर्ति गर्दै जानु, अनि थाहा हुँदै जान्छ। अनि इच्छा पूर्ति गरेन भने के हुन्छ थाहा छ? आशा बन्छ नमरेसम्म। त्यो भइदिएको भए खुसी हुन्छ कि एउटा शानदार चाहिँ घर भइदिएको भए, एउटा गाडी भइदिएको भए, तरुनी भइदिएको भए, या छोराछोरी भइदिएको भए। इच्छा उसलाई भ्रम कस्तो छ भन्नाले यो भइदिएको भए, त्यस कारण त्यो फटाफट गरिहाल्नु न, अनि थाहा हुन्छ नि, फटाफट पाइहाल्नु, देरी किस बात कि भाइ हो। त्यो गरिएपछि बल्ल थाहा हुन्छ यो होइन भन्ने कुरा। यो प्रवचनले थाहा हुँदैन, उपदेशले थाहा हुँदैन, सन्देशले थाहा हुँदैन, अनुभवले थाहा हुने कुरा। त्यसकारण अनुभव गर्नुमा ढिलाइ गर्दै नगर्नु, अनुभव गर्नुमा ढिलाइ गर्दै नगर्नु। अनुभव गरिसकेपछि बल्ल बुझिन्छ मैले खोजेको यो होइन भनेर। यो उपदेशले, यो गीता पढेर या कुरान पढेर या बाइबल पढेर थाहा हुने कुरा होइन, यो भोगेर थाहा हुने। अनि जब भोगिन्छ छर्लङ्ग हुन्छ, मैले खोजेको कुरा यति टाढा त आउनै पर्दैन, अब फर्काउनु पर्ने हुन्छ। त्यहाँबाट इजिप्टसम्म पुग्नुपर्छ, स्पेनमै छ नि, ऊ जहाँ थियो त्यहाँ। तपाईँले खोज्नु भएको सुख शान्ति आनन्द अन्ततः त त्यही हो। त्यो कुरा केमिकल हो, त्यो केमिकल कहाँ छ? यहाँ छ। ए यहाँ छ, यहाँ छ। अनि यहाँ भएको केमिकल निकाल्नलाई इजिप्ट पुग्नु पर्दैन, बराङै काफी छ, पोखरै काफी छ, काठमाडौँ नै काफी छ। अनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ काफी छ, किनकि त्यो तपाईँसँगै भएको कुरा हो। त्यसलाई निकाल्ने कसरी त? त्यति मात्रै होइन, प्रश्न त त्यही हो। मेरो खोपडीभित्र रहेको त्यो केमिकल जसले मलाई खुसी बनाउँछ, सधैँ खुसी बनाउँछ, किनकि यो त फ्रीमा पाउने चिज हो, जहिले पनि ह्यान्डी छ, मैसँग छ। त्यो प्राप्त गर्नलाई केही गर्नु पर्दैन, जे जे गरिरहेको छ सबै छोड्नुपर्छ, त्यति मात्रै। तपाईँ अरूतिर हेर्छ नि कहाँबाट सुख आउँछ, अब बन्द गर आँखा। कान थापेर बस्यो हुन्छ नि, के सुन्दाखेरि खुसी आउँछ, बन्द गर यसलाई। नाकले सुन्छ नि कुकुर जस्तै, कहाँबाट चाहिँ खुसी हुने बासना आउँछ, त्यसलाई बन्द गर, त्यहाँबाट नसुन्न। भकुरिरहेको हुन्छ नि खाना, यहाँबाट आउँछ कि, त्यसलाई नगर। छालाले छामिरहेको हुन्छ नि, छमछम छुमछुम छुमछुम गरेर खुसी खोजिरहेको हुन्छ नि, बन्द गर यो सबै, यो सबै बन्द गर। अनि के गर? केही नगर। के गरी गरी त दुःख पाउने हो, के गर्नु? यो सारा दुःख गरी गरी पाएको हो भनेर बुझ्नलाई गरेर मात्रै थाहा हुन्छ भने नगरेर थाहा हुँदैन। त्यस कारण गर्नलाई सबै गर, अनि गरिसकेपछि थाहा हुन्छ गरेर केही पनि नपाउँदो रहेछ। अनि गरेर नपाउने चिज कसरी पाउँछ त? नगरेर पाउँछ। याद राख्नुहोस्, गरेर नपाउने चिज कसरी पाउँदो रहेछ? नगरेर पाउँदो रहेछ। अब तपाईँलाई भ्रम छ फेरि, गरेपछि पाउँछ भन्ने कुरा, नगरेर कसरी पाउँछ? यो भ्रम तोड्नलाई के गर्नु पर्यो? गर भाइ गर, हात जति चल्छ चलाऊ, आँखा जति सन्काउँछ सन्काऊ, कान जति ठड्याउँछ ठड्याऊ, नाक जति फुलाउनु छ फुलाऊ, जिब्रो जति चलाउनु छ चलाऊ। अनि जम्मै गरिसकेपछि के थाहा हुन्छ? ए यो होइन रहेछ, रङ नम्बर डार्लिङ। केही गर्नु पर्यो। आँखा बन्द गर। पाँचवटा इन्द्रिय जसले सुख खोज्दै खोज्दै बरालिएको पागल भएको यो मन छ नि, अब सबैलाई बन्द गर। यो मनलाई पनि नचलाऊ, नाकलाई पनि नचलाऊ, कानलाई पनि नचलाऊ, आँखालाई पनि नचलाऊ, छालालाई पनि नचलाऊ, चुपचाप बस। गहिरो सास तान, गहिरो। एक्सपेरिमेन्ट गर्नु त, घडी सेट गर्नु 1 घन्टा, त्यो एक्सपेरिमेन्टको लागि 1 घन्टासम्म म मात्र श्वास तान्छु, गहिरो सास तान पुरा, अनि पुरा श्वास छोडेँ, गहिरो छोडेँ, गहिरो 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 छोड्दै गएँ, फेरि तान्दै आएँ। फेरि मैले 1 घन्टा किन भनेको, दैनिक रूपमा 20 मिनट गरे पुग्छ, तर एक्सपेरिमेन्टको लागि 1 घन्टा गरेर हेर्नु। एक दिनको एक्सपेरिमेन्ट हो, एक दिनको हो। 1 घन्टा तपाईँले घडी सेट गरेर, अलार्म सेट गरेर गर्नुहोस्। 1 घन्टापछि झन न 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 ऊर्जा तलबाट माथि आउन थाल्छ। अनि यो दुनियाँ खोजेर हिँड्ने विचार शान्त हुँदै जान थाल्छ। अनि बिस्तारै ओहो केही चाहिँदैन मलाई, किनकि त्यो केमिकल एक्टिभेट भइसक्यो भित्रैबाट, त्यो डोपामिन, त्यो सेरोटोनिन एक्टिभेट भइसक्यो, मलाई केही चाहिँदैन, आनन्द। यो मैले श्वासक्रियाबाट किन भनेको त भने यो कुरा मेडिटेसनबाट पनि आउने ठाउँ यही हो, तर मेडिटेसन सबैलाई लाग्दैन, ध्यान लाग्दैन सबैलाई। त्यसकारण गरेपछि ट्याक्कै लाग्ने चाहिँ के हुन्छ? श्वासक्रिया हुन्छ। ध्यान लाग्दैन मान्छेलाई, ध्यान नलाग्ने मान्छे थुप्रै हुन्छन्, तर श्वासक्रिया त गर्ने हो, लाग्ने होइन। त्यसकारण यो त तपाईँको मर्जीको कुरा हो। 1 घन्टा तपाईँले सेट गरेर हेर्नुभयो भने ठ्याक्कै थाहा हुन्छ। त्यतिन्जेल के हुन्छ, तपाईँको मस्तिष्क अहिले दुखी त किन भएको भन्नाले यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा चल्नु पर्ने अहिले चलिरहेछ सिम्प्याथेटिक नर्भस सिस्टम। यो सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ चलिदियो भने के हुन्छ, स्ट्रेस हर्मोन रिलिज भइरहेको हुन्छ। अनि स्ट्रेस हर्मोनले के गर्छ? नकारात्मक विचार ल्याइरहेको हुन्छ। नकारात्मक विचारले स्ट्रेस हर्मोन अझ बढाइरहेको हुन्छ। त्यसले तपाईँलाई छटपट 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 गराइरहेको हुन्छ। आखिर तपाईँको दुःखको कारण पनि तपाईँकै दिमागबाट निस्कने केमिकल हो। त्यो केमिकलको नाम स्ट्रेस हर्मोन, जसलाई कर्टिजोल भनिन्छ। अनि तपाईँ छटपट छटपट भइरहनु भएको छ, किनकि यहाँ भित्र आगो सल्किरहेको छ। अब यहाँ जाँदा शान्त हुन्छ कि, यो गर्दा शान्त हुन्छ कि, यो गर्दा यो गर्दा यो गर्दा हजारवटा विचार आइरहेको हुन्छ। यही विचारले तपाईँलाई दुःखी बनाइरहेको छ। अनि त्यसलाई के भनिन्छ? सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेसन भनिन्छ। हाम्रो सेन्ट्रल नर्भस सिस्टमको, मस्तिष्कको त्यो पार्ट एक्टिभेट भयो जुन पार्ट चाहिँ फाइट अर फ्लाइट, कि भाग कि भिड मोडमा चाहिँ तपाईँ गइरहनु भएको छ। त्यसकारण तपाईँ दुःखी हुनुहुन्छ, त्यसकारण तपाईँ पीडित हुनुहुन्छ। अब यसलाई शान्त गरे चाहिँ सबै कुरा सकिन्छ। यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्न सक्यो भने, अर्थात् सिम्प्याथेटिक नर्भस सिस्टमलाई सटडाउन गर्न सक्यो भने, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुनासाथ के हुन्छ? तपाईँलाई खुसी पार्ने केमिकल रिलिज हुन थाल्छ, रिल्याक्स गर्ने, जस्तै सेरोटोनिन चाहिँ रिलिज हुन थाल्छ, बिस्तारै अक्सिटोसिन रिलिज हुन थाल्छ, यस्तै डोपामिन रिलिज हुन थाल्छ। मात्र 1 घन्टा तपाईँले बिल्कुलै डिप ब्रिदिङमा जानुहोस् त, अद्भुत हुन्छ। एउटा अमेरिकाले गरेको एउटा एक्सपेरिमेन्ट के थियो, 70को दशकमा अमेरिकामा धेरै युवाहरू कोकिनको शिकार भएपछि कोकिनमाथि रिसर्च भएको थियो। खुसी चाहिँ कोकिनको सेवनले आउने हो कि या कुनै अरू चिजले। अनि रिसर्च गर्दा के पाइयो, खुसी चाहिँ कोकिनले ल्याउने होइन, ड्रग्सले ल्याउने होइन। खुसी त्यो ड्रग्स सेवन गरिसकेपछि डोपामिन केमिकल रिलिज हुन्छ, त्यसले तपाईँलाई खुसी बनाउने हो। अनि डोपामिन त तपाईँको दिमागमा अलरेडी छ, कोकिनले दिएको होइन, कोकिनले त चलाइदिएको मात्रै हो त्यो। यो चाहिँ नेगेटिभ तरिका भयो। अनि ती विद्यार्थीहरू जो कोकिनका शिकार भए, रिसर्चरहरूलाई के गरे, बिहान 4 बजे उठायो उनीहरूलाई। गर्ने के त भन्नाले आँखा चिम्लेर कुद्ने हो। यति कुद्ने, यति कुद्ने, यति कुद्ने कि जीवनमा त्यति स्पिडमा तपाईँ कहिल्यै नकुदेको स्पिडमा कुद्नु, कुद्दा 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 जब सारा शक्ति समाप्त हुन्छ भने डङरङ्ग लड्ने, डङरङ्ग चौरमा लड्ने। त्यो चौरमा लडिसकेपछि एनर्जी तलबाट माथि आउँछ। अनि त्यो कोकिन प्रयोग गर्दा जुन तपाईँलाई आनन्द आउने हाई भन्छ नि, हाई हो, त्यो हाई कुदेर पनि आउँछ। त्यसलाई रनर्स हाई भनियो। यदि तपाईँलाई रिसर्च गर्नु छ भने गुगलमा जानुहोस् त, रनर्स हाई भनिन्छ। कोकिन लिँदा जे आनन्द आउँछ सेम आनन्द यति कुद्नु पर्यो, अलिअलि होइन, एकदम आँखा चिम्लिएर एक्सट्रिम लेभलमा। अब यो चाहिँ ब्लड प्रेसरवाला त्यसरी कुद्नु हुँदैन, फेरि दुई चारजना मरेको खबर भोलि सुन्नु पर्ला। हार्ट डिजिजवाला त कुद्नै हुँदैन यसरी, उनीहरूलाई बाहेक फोक्सोको प्रब्लमवाला कुद्नु हुँदैन, त्यो कुद्न नहुने केही केस छन्। त्यो बाहेक यदि तपाईँलाई प्रब्लम यस्ता छैनन् भने ल आजै यो प्रवचन सकिना साथ चाहिँ कुदिहाल्नुहोस्, कुदिहाल्ने, कुद्दा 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 टुँडी खेलमा मात्रै डाङराङ्ग लड्ने, अरू ठाउँमा नलड्ने, सडकमा लड्नु भएन फेरि। यसरी डङरङ्ग जहाँ लडिन्छ त्यहाँबाट झा ना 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 लेभल चेन्ज भयो, त्यसलाई चाहिँ रनर्स हाई भनिन्छ। होइन सर, म कहाँ चाहिँ कुद्ने ठाउँ छैन, म चाहिँ हिमालमा बस्छु भने गजब। त्यसो भए चाहिँ हिउँ पोखरीमा गएर नुहाउनुहोस्, एकदमै चाहिँ लुगा खोलिदिनुहोस्, एकदमै हिउँ भएको पोखरी हुन्छ नि, हिउँका टुक्रा टुक्रा भएका, त्यसमा गएर, होइन भने घरैमा चाहिँ बरफ पानीभित्र छिर्नुहोस्, घडी हेरेर 3 मिनट छिर्नुहोस्, त्यहाँबाट बाहिर आउँदा तपाईँलाई हाईको फिलिङ हुन्छ। किन भन्नाले हाम्रो ब्रेनको सिस्टम कस्तो छ भने त्यो एक्सट्रिम केसमा जाँदाखेरि केमिकल चेन्ज भइदिन्छ। एक्सट्रिममा, नर्मलमा त्यस्तो केमिकल चेन्ज हुँदैन, तर एक्सट्रिममा गयो भने चेन्ज भइदिन्छ। अब त्यो बरफको मामलामा मैले भने 3 मिनटभन्दा बढी आवश्यकतै पर्दैन। यस्तो अवस्थामा हाम्रो दिमागले त्यो केमिकल रिलिज गराइदिन्छ जुन केमिकलले तपाईँलाई ड्रग खा बराबर, किनकि ड्रगबाट पनि निस्कने त्यही हो, अनि मेडिटेसनको डेप्थमा जाँदा पनि निस्कने त्यही हो। त्यसकारण जुन जुन तपाईँले खोज्नु भएको हो आनन्द खुसी जुन छ नि, त्यो दिमागकै कुरा हो, चाहे तपाईँ ड्रग्सबाट लिनुहोस् या चाहिँ कुनै पोजिटिभ ध्यानबाट लिनुहोस्। ड्रगबाट तपाईँले जबरजस्ती त्यो केमिकल निकाल्यो भने यो रेप गरे बराबर हो। रेप कसलाई? आफैलाई रेप गरे बराबर। रेप गरे पनि तपाईँले खोजेको त्यही हो, प्रेम गरे पनि बिहे गरे पनि खोजेको त्यही हो। बिहे गरेर पुग्ने कि लभ गरेर त्यहाँ पुग्ने कि रेप गरेर पुग्ने, चोइस is yours. जसले ड्रग एडिक्ट भइरहेका छन् या जबरजस्ती संसारमा सुख खोजिरहेका हुन्छन्, ती जम्मै मान्छे रेपिस्ट हुन्। They are raping against themselves हो। तिनीहरूले आफैलाई जबरजस्ती गरिरहेको छ। पिज्जा खाएर खुसी मनाउने, sort of rape. You are raping against yourself, किनकि तपाईँले जबरजस्ती केमिकल निकाल्न खोजिरहनु भएको छ, राइट?
हो, त्यो कुरा त केही नगरिकन पनि निस्कन्छ पोजिटिभली। केही नगरिकन मतलब पोजिटिभ वेबाट पनि, त्यो नेगेटिभ वेमा नगइकन पोजिटिभ वेबाट निकाल्न सक्ने कुरा तपाईँ जबरजस्ती गरिरहनु भएको छ आफ्नो जीवनको विरुद्धमा। दिनदिनै पिज्जा खानुहोस्, तपाईँ छिटै मर्नुहुन्छ, किनकि it's not a healthy food. कुरमुरे खुरमुरे खानुहोस् जिन्दगी, कोका कोला पिउनुहोस् जिन्दगी, यो जम्मै जबरजस्ती चाहिँ गरेर खुसी खोज्नु भयो नि, स्न्याचिङ ह्याप्पिनेस भनिन्छ इङ्ग्लिसमा। This is the raping against yourself. तपाईँ आफूलाई रेप गर्दै हुनुहुन्छ। त्यो चिज त प्रेमबाट पाउने चिज हो नि, रेप गर्नुपर्छ। प्रेम भनेको के त भन्नाले अन्डरस्ट्यान्ड your self, केही गर्नु पर्दैन। प्रेममा के गर्छौँ हामी, बहुत जेन्टल हुन्छौँ नि। रेपमा भोइलेन्ट हुन्छ मान्छे, ढाक ठुक ढाक ठाक चार चोर कपडा चला, यो रेप हो होइन। प्रेममा डार्लिङ I love you छुँदा पनि बिस्तारै छुन्छ, ओहो कति जेन्टल प्रेममा ऊ। रेपमा ऊ कति भाइलेन्ट हुन्छ। आखिर निकाल्ने त्यही चिज हो, भाइलेन्ट भएर पनि साइलेन्ट भएर पनि निकाल्ने त्यही चिज हो भने बिस्तारै निकाल्नु न के यार। भाइलेन्ट भयो भने एकचोटि मात्रै निस्किन्छ त, रेप त एकचोटि मात्रै हुन्छ नर्मल्ली, तर प्रेम नमरेसम्म फाइदा त प्रेमबाट हो। Love your self. त्यसकारण मैले तपाईँलाई रनिङ हाईको उदाहरण दिए जस्तै श्वासक्रिया पनि त्यही हो। तपाईँले 1 घन्टा, अझ समय छ भने 2 घन्टा, अझ पुगेन भने 2 घन्टा, केही छैन। एक्सपेरिमेन्ट विथ लाइफ। म आफूलाई प्रेम गर्दैछु, अब म रेप गर्दिनँ आफूलाई। त्यसो भए सास फेर्नु, गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने, 1 घन्टा पुगेन भने 1.5 घन्टा, अझ पुगेन भने 2 घन्टा, ल एक दिन त गर्ने हो यो, पछि त 20 मिनट गरे पुग्छ। गरेर हेर्नुहोस्, त्यसपछि त्यो डोपमिन जुन निस्केर आनन्द आउँछ ड्रग्सबाट, त्यही कुरा चाहिँ श्वासक्रियाबाट आउँछ, त्यही कुरा श्वासक्रियाबाट आउँछ। त्यसकारण तपाईँले जे जे बाहिर चाहिँ खुसी खोजिरहनु भएको छ, यो त तपाईँ आफैलाई चाहिँ बलात्कार गरिरहनु भएको छ। बलात्कार शब्द बहुत अर्थपूर्ण शब्द छ। बलात् संस्कृतमा बलको पञ्चम विभक्ति बलात् हुन्छ, जबरजस्ती गर्नुलाई बलात् भनिन्छ। कार भनेको गर्नु, जबरजस्ती गरेर खुसी खोज्यो भने त्यो बलात्कार। हामी त्यही गर्दैछौँ, जबरजस्ती गर्नु पर्दैन, प्रेमपूर्वक गर्नुहोस्, जेन्टल्ली गर्नुहोस्। यही कुरा 1 घन्टा मलाई चाहिँ सासूले दुःख दियो, मलाई लोग्नेले दुःख दियो, उसले दुःख दियो भन्ने ए दुःखका भाँडाहरू 1 घन्टा एकान्तमा बस्नु, कौसीमा जानु, श्वास तान्नु त 1 घन्टा, न सासू हुन्छ, न बुहारी हुन्छ, न दुःख दिने दाई हुन्छ, न भाइ हुन्छ। यो सबै तपाईँको दिमागको केमिकलले घुमाइरहेको छ तपाईँलाई। विचार चल्छ अनि सबैले दुःख दिए जस्तो लाग्छ। नाक चलाउनु न, नाक अटोमेटिकल्ली तपाईँ त्यो पोइन्टमा आउनुहुन्छ। जसरी मलाई सासूले दुःख दियो, बुहारीले दुःख दियो, बाउले दुःख दियो, आमाले दुःख दियो, रक्सी एक बोतल खाएपछि त कसैले दुःख दिए जस्तै लाग्दैन, लाग्छ? डङरङ्ग लडेछ दुःख के? रक्सी खाएर लड्नुहोस् त, बाउको दुःख याद हुन्छ तपाईँलाई? हुँदैन। आमाको दुःख याद हुन्छ? हुँदैन। भाइको दुःख याद हुन्छ? हुँदैन। दुःख किन याद भयो त? तपाईँ सोच्नुहुन्छ, त्यसरी याद हुन्छ। रक्सी खाएर हेर्नु, खाएर हेर्नु न यार, के टुवा परेर बस्नु यार। एक दिन खाने त हो, एक बोतल खाएर हेर्नुहोस् अनि थाहा हुन्छ ए दुःख भनेको संसारमा होइन रहेछ, मैले विचार गर्छु र त दुःख हुन्छ। यो त रक्सीले बताइदिन्छ तपाईँलाई, गुरु चाहिन्छ त्यसलाई। तपाईँ गुरु खोजे नै पर्दैन, को सद्गुरु को? हरेक रक्सीको बोतल सद्गुरु हो, किनकि त्यो पिएपछि दुःखै हुँदैन। यति मात्रै फरक, त्यो पिया पियै गर्नु हुँदैन, एकचोटि पिउनुपर्छ, एकचोटि पिएर हेर्नुपर्छ, किनकि नत्र मलाई जिन्दगीभर भ्रम छ। के भ्रम छ त भन्नाले बाउले दुःख दियो भन्छु म, आमाले दुःख दियो भन्छु म, दाइले दुःख दियो भन्छु, सासूले मासु खायो भन्छु म, मेरो त भ्रम छ उनीहरूले दुःख दिएको। ल रक्सीको एक बोतल खानुहोस् त, रक्सी गुरुलाई ग्रहण गर्नुहोस् त। अनि जसले दुःख दिएको उसलाई अँगालो मार्न जान्छ रक्सी खाएर, हो होइन भन्नुहोस् त? मामी गरेर अहिले बुढिया मलाई दुःख दिएर बसेको छ। डोज पुगेन भने अझ बढाउनु, कसैलाई एक बोतलले पुग्दैन भने दुईमा जाउँ। अरे यार हाँस्ने किन पर्छ, जिन्दगी भनेको एक्सपेरिमेन्टको लागि हो, गरेर हेर्नुहोस् त, अनि बल्ल थाहा हुन्छ दुःख त मैले विचारले लिङ्क गरेर आएको हो। यसको मतलब फेरि जिन्दगीभर रक्सी खाऊ भनेको होइन, यो कुरा बुझ्नुहोस् फेरि। तर यदि तपाईँलाई यो भ्रम छ कि दुनियाँले मलाई, मेरो बाउ ठिक छैन, साउ ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन भने तपाईँलाई रक्सी पुगेन, खाएर हेर्नुहोस् अनि थाहा हुन्छ उनीहरूले दुःख दिने होइन, दुःख त मैले विचार गरेर हुने हो। यही कुरा अब रक्सी फाल्नु, एकचोटि रक्सीले तपाईँलाई ज्ञान दिइसक्यो, तपाईँलाई दीक्षित बनाइसक्यो रक्सीले, अब तपाईँले के गर्ने? 1 घन्टा श्वास फेर्ने, त्यही कुरा दोहोरिन्छ। रक्सीलाई 1 घन्टा चाहिँदैन, 5 मिनटमा सुरु हुन्छ, त्यस कारण रक्सीमा मान्छे जान्छन्। श्वासलाई 5 मिनटमा आउँदैन त्यो आनन्द, 1 घन्टा लाग्छ, कसैलाई आधी घन्टा लाग्छ, कसैलाई 1.5 घन्टा 2 घन्टासम्म पनि लाग्न सक्छ, तर त्यही हो बाटो, त्यही हो। 1 घन्टा श्वास, अनि त्यसपछि केही गर्नु पर्दैन, झोम्म पर्छ, एउटै विचार आउँदैन, अनि बाउ गलत हुँदैन, आमा गलत हुँदैन, साउ गलत हुँदैन, कोही पनि गलत हुँदैन, गलत त मै पो रहेछु भन्ने बल्ल बुझ्नु। अब म यो प्रसङ्गलाई टुङ्गो लगाउन गइरहेको छु। पाउलो कोएलो, जसले लेखे the alchemist, यो किताब पढ्दा हुन्छ। यो नेपालीमा पनि अनुवाद छ, हिन्दीमा पनि छ, अहिले त नेपालीमा अडियो बुकै छ यसको। पाउलो कोएलोको जीवन, यो त उनले लेखेको उपन्यास, यसले उसलाई अरबपति बनाइदियो यो एउटा उपन्यासले। तर पाउलो कोएलोको जीवनलाई अगाडि गएर हेर्ने हो भने उनी डिप्रेसनका शिकार भइसकेको मान्छे, पोइन्ट टु बी नोटेड। किनकि उनी एउटा कुरा पढ्न चाहन्थे कलेजमा, आमा बाउ उनलाई अर्को पढाउन चाहन्थे, जसको कारणले गर्दा आमा बाबा र छोराको बिचमा एउटा भयङ्कर द्वन्द्व हुन्छ। अब आमा बाउको खाइरहेको छ, त्यसकारण जबरजस्ती आमा बाउले जहाँ पठायो त्यही पढ्नु पर्यो उसले, त्यसले उसलाई डिप्रेसनमा लग्यो। त्यसकारण मन नपरेको कुरा गर्नु पर्यो भने तपाईँ ढिलो चाँडो डिप्रेसन एङ्जाइटीको शिकार हुन्छ, पोइन्ट टु बी नोटेड। मन नपरेको कुरा गर्नु पर्यो भने तपाईँ ढिलो चाँडो डिप्रेसनको शिकार हुन्छ। त्यसकारण मन नपरेको कुरालाई छोड्ने आँट गर्नु, चाहे त्यो शिक्षा होस्, चाहे त्यो सम्बन्ध होस्। लोग्ने मन पर्दैन उहीसँग बस्नु पर्यो भने गयो तपाईँको जिन्दगी, स्वास्नी मन पर्दैन उहीसँग जिन्दगी बिताउनु पर्यो भने गयो जिन्दगी। तपाईँ कि मन पराउनु कि उसँग नबस्नु, यत्रो जिन्दगी त बर्बाद पारिसक्यो सक्यो, अझै किन बर्बाद पार्छौ तिमी हाँ भनेर सोध्दैन तपाईँलाई। मन नपर्ने चिजलाई लामो झेल्नु पर्यो भने त्यसको परिणाम मेन्टल प्रब्लम आउँछ, दिमाग ड्यामेज हुँदै जान्छ। मन नपर्ने सारा कुराले स्ट्रेस हर्मोन बढाउँदै जान्छ, जसले मेरो निद्रा पनि उडाउँछ, भोक पनि उडाउँछ, चिन्ता मात्रै बढाउँछ, केही कर्म गर्ने उत्साह पनि उडाइदिन्छ मन नपर्ने कुराले। त्यसकारण मन नपर्ने कुरा सबैसँग डिभोर्स गर्ने आँट गर्नुहोस् र मन पर्ने कुरालाई जबरजस्ती कुनै पनि किमतमा गर्छु भनेर ठोक्नुहोस्, किनकि मन पर्ने कुराहरू औषधि हुन् जीवनका, मन नपर्ने कुरा विष हुन् जीवनका। मन नपर्ने कुरा फेरि एक क्षणको लागि विष हुँदैन, यो पनि कुरा याद राख्नुहोस्। मन नपर्ने कुरा त धेरै हुन्छ मान्छेलाई, हो, त्यो एक क्षणको लागि मन नपर्ने गाह्रो कुरा त गर्ने नै हो, तर त्यो लामो मन नपर्ने कुरा जसरी महिना दिन वर्ष दिन त्यो मन नपर्ने कुरासँग बसिरहनु पर्यो भने दिमाग गयो। एकछिन मन नपरेर केही छैन, अहिले मन नपरेको भोलि मनपर्छ। जस्तै सुरु सुरुमा साइकल चढ्दाखेरि पनि घाउ चोट त लागेकै हो नि, त्यो बेला त गाह्रै भएको हो नि, तर पछि त्यो सजिलो भयो। त्यसरी सुरुका केही दिनमा मन नपरेर सङ्घर्ष भएर तपाईँको अनि पछि गएर चाहिँ सबै कुरा नर्मल भयो भने यसलाई छोड्नु परेन। तर वर्ष दिन पनि त्यही पीडा, फेरि अर्को वर्ष नयाँ साल आउँछ, समस्या नयाँ, फेरि अर्को नयाँ समस्या आउँछ, फेरि नयाँ समस्या आउँछ, साल सँगै सँगै। यसरी समस्याबाट तपाईँ बाहिर आउन सक्नु भएन भने तपाईँको यो जिन्दगी अब सक्यो, तपाईँ मेन्टल प्रब्लममा छिरिसक्नुभयो। सो जे कुरा मलाई मन पर्दैन त्यसलाई नो भन्ने ताकत राख्नुहोस्। जे कुरा मलाई मन पर्दैन त्यसलाई नो भन्ने ताकत राख्न सकेन भने तपाईँ जिउँदै मर्छ। किनकि यदि मैले मन नपरेको कुरालाई नो भन्न सकेन भने मन परेको कुरालाई नो भनिरहेको हुन्छु। पोइन्ट टु बी नोटेड, यहाँ डबल बेफाइदा। तपाईँले मन नपरेको कुरालाई नो भन्न सकेन भने मन परेको कुरालाई नो भन्न बाध्य हुन्छ तपाईँ। हो होइन भन्नुहोस् त? ए भन भन भाइ, हो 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 हो। अनि मन परेको कुरालाई यस भन्नुको मतलब के त? मन नपरेको कुरा अटोमेटिकली नो हुन्छ। सो मन परेको कुरालाई यस, मन नपरेको कुरालाई नो भन्नु एउटै कुरा हो। त्यो तपाईँले मन नपरेको कुरालाई नो भन्नासाथ मन परेको कुरा यस हुन जान्छ। त्यसकारण मन नपरेको कुरासँग जोडिएर बाँच्नु पर्यो भने जीवन ध्वस्त हुन्छ, मन परेको कुरासँग बाँच्न सक्यौँ भने जीवन आबाद हुन्छ। अब पाउलो कोएलोको कुरा, त्यसकारण उनले आमा बाबाले उनलाई चाहिँ कलेज पठाए, उनलाई बन्नुपर्ने साहित्यकार उसको जन्मैले इच्छा, आमा बाबाले अर्कै विषय पढ्न लगाए, साहित्यमा चाहिँ कुनै होप छैन, स्कोप छैन भनेर गाली गरे। अब आमा बाबुको खाइरहेको हुन्छ, गए, तर खुस्क्यो दिमाग। हाम्रो पनि त्यस्तै थोरबोत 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 सबैको खुस्किरहेको हुन्छ, मन नपरेकै कुरा गरिरहनु परिरहेको छ। त्यसकारण जब उसको दिमाग खुस्क्यो अनि त्यसपछि अन्ततः आमा बाबाले हार मान्नु पर्यो। अब डिप्रेसनमा को शिकार भएको छोरा, मेन्टल असाइलममा पुर्याउनु पर्ने छोरा, यो छोराभन्दा त उनलाई जे गर्नु मन लाग्छ गरिदिएको भए त हुन्थ्यो नि भन्ने कुरा घैँटोमा घाम त पछि लाग्यो उनीहरूलाई। अनि त्यसपछि छोरालाई छोडेर ल बाबु हामीले गल्ती गऱ्यौँ, तिमीलाई जे गर्नु छ गर, जे पढ्नु छ पढ भनेर छोडेपछि अनि बल्ल उसले फेरि साहित्य लेख्न थाले। किनकि त्यसकै लागि जन्मिएको, त्यसको इन्टेलिजेन्सै त्यही थियो, भर्बल इन्टेलिजेन्स बोकेर जन्मेको मान्छे। अनि यही डिप्रेसनको शिकार भएर, पीडा भएर, अस्पतालमा बसेर पीडित भएको सारा अनुभव उसको लागि अब खजाना बन्यो, खजाना। अनि त्यही लेखे उनले। यही पाउलो कोएलोको यो जुन किताब हो, आफ्नै अनुभवमा आधारित किताब। अन्ततः उनलाई महान के चिजले बनाइदिए त? उनकै गुणले होइन, उनलाई लेख्ने उनकै इच्छाले होइन, उनलाई लेख्ने खुबी थियो।
लेखेर उनी महान बनिए। त्यसकारण तपाईँको खजाना कहाँ छ त भन्नाले आफैभित्र छ। उसले पत्ता लगायो नि, अहिले उनी वर्ल्ड फेमस छन्, अरबौँ पैसा कमाए त्यही किताबबाट, कमाउँदैछन् अझै। जागिर खानु पर्यो परेन, कतै जानु पर्यो परेन, लेखे पुग्यो। त्यसकारण तपाईँको खजाना तपाईँभित्र। अनि यो खजाना प्राप्त गर्नको लागि मन परेको कुरा यदि मेरो त्यो हो भने मन नपरेको कुरासँग विद्रोह गर्न सिक्नुपर्छ, नो भन्न सिक्नुपर्छ। तर हाम्रो दुर्भाग्य, मन नपरेको कुरालाई नो भन्न सक्दैन, अनि उसको जीवनमा मन परेको एउटै कुरा आउँदैन, किनकि मन नपरेको कुराले ठाउँ ओगटेपछि मन परेको कुरा कसरी छिर्ने त्यहाँ? हाँ? हाँ? अब सोच्ने पालो तपाईँको। सो यो कथाको सार, तपाईँले खोज्नु भएको खजाना, जिन्दगीभर आनन्दको खजाना, सुखको खजाना, सफलताको खजाना धेरै टाढा छैन, तपाईँकै मनभित्र गढेको छ। त्यसलाई ध्यानबाट, श्वासक्रियाबाट र मन नपरेको कुरालाई नो भन्नुहोस्, मन परेका कुरा खुइँ खुइँ जीवनमा आउँछ। यहाँबाट नयाँ वर्ष बल्ल सुरु हुन्छ। Thank you.